करोडको गलैचा ओछाएर बस्न तँलाई लाज लाग्दैन? खाते सरकार, थुक्क खाते सरकार, बेइज्जती। अलिकति लाज भएको सरकार हुन्थ्यो भने यस्तो बेइज्जती हुन्थेन। आफ्नो देशको दाजुभाइलाई नेपाल आउँदाखेरि हरेक खर्चहरू, पाइला पाइलाको खर्चहरू उनीहरू भर्नुपर्छ। तैँले के सहयोग गरे? रङ्गशाला बनाउनु पर्यो, कहीँ हस्पिटल खोल्नु पर्यो, बाढी पीडित भूकम्प पीडितहरूलाई अगाडि एक नम्बरमा विदेश गएको दाजुभाइहरूले अगाडि सरेर पैसा पठाउँछन्। आज तिनै दाजुभाइलाई आफ्नो देशमा फर्किँदाखेरि पैसा चाहिने, कहाँबाट लिएर दिन्छन्? घरबाट लिएर दिने? थुक्क खाते सरकार, तँलाई अलिकति लाज लाग्दैन? थुक्क खाते सरकार, तँलाई अलिकति लाज लाग्दैन? 51 करोडको गलैचा ओछाएर बस्छौ, तिमीहरूलाई लाज नभएको नकचरा नकचरीहरू। विदेशमा गएको, खाडे मुलुकमा गएको दाजुभाइले खाखान् कि खाखाइनन्, कस्तो अवस्थामा यत्रो महिना भयो लकडाउनमा बसेको, हर महिनामा घरमा पैसा पठाउने दाजुभाइहरूले 3-4 महिनासम्म लकडाउनमा बसेर आज नेपाल फर्किन्छौँ, आफ्नो देशमा फर्किन्छौँ भन्दाखेरि प्लेन भाडा, उनीहरूको क्वारेन्टाइनमा बस्ने, उनीहरूको खाने खर्च, उनीहरूको, तिमीहरूले के सहयोग गर्यौ त? के हेल्प गर्यौ त? खाते सरकार, लाज शरम लाग्दैन त्यति नेपाली आफ्नो दाजुभाइलाई गर्नलाई? रङ्गशाला बनाउनु पर्यो, कहीँ हस्पिटल खोल्नु पर्यो, बाढी पीडित भूकम्प पीडितहरूलाई अगाडि एक नम्बरमा विदेश गएको दाजुभाइहरूले अगाडि सरेर पैसा पठाउँछन्। आज तिनै दाजुभाइलाई आफ्नो देशमा फर्किँदाखेरि पैसा चाहिने, कहाँबाट लिएर दिन्छन्? घरबाट लिएर दिने? यत्रो महिना लकडाउनमा बसिरहेछन्, के खाछन् कसो गर्ने तिमीहरूलाई थाहा छैन? घर परिवार कस्तो अवस्थामा होला? हुनेले त लिएर क्वारेन्टाइनमा पैसा देला नरे, प्लेन भाडा देला नरे, नहुनेले के लिएर दिन्छन्? अनि नहुने मान्छे बिचरा नेपाल फर्किनै नपाउने त्यो दाजुभाइहरू खाइ नखाइ गरेर आफ्नो खुन पसिना बेचेर मरुभूमिमा गएर कमाएको पैसा तिमीहरूलाई सरकारले गर्ने काम रङ्गशाला बनाउँदाखेरि सरकारले गर्नुपर्ने हो, तर जनताले गरे। त्यही विदेश गएको दाजुभाइहरू अगाडि सरेर पैसा पठाएर आज त्यति सहयोग गरे, तिमीहरूलाई अलिकति लाज लाग्दैन? 51 करोडको गलैचा ओछाएर बस्न तँलाई लाज लाग्दैन? खाते सरकार, थुक्क खाते सरकार, बेइज्जती। अलिकति लाज भएको सरकार हुन्थ्यो भने यस्तो बेइज्जती हुन्थेन। आफ्नो देशको दाजुभाइलाई नेपाल आउँदाखेरि हरेक खर्चहरू, पाइला पाइलाको खर्चहरू उनीहरू भर्नुपर्छ। तैँले के सहयोग गरिस् त? आज धुर्म सुन्तलीहरू कहाँ गए? किन बोल्दैनन्? रवि लामिछाने किन बोल्दैन? आज तिनीहरूको त्यो कुराको विषयमा किन कुरा उठाउँदैनन्? अलिकति लाज लाग्दैन खाते सरकार? तँसँग छैन भने सरकार आइज टोल टोलमा चन्दा उठाउन आइज, हामी दिन्छौँ, हामी जनता दिन्छौँ के आफ्नो नेपालको दाजुभाइहरूलाई कस्तो अवस्थामा छन् तिनीहरू हामीले निकाल्छौँ। त सरकारले हात निकालेर बस। थुक्क बेइज्जती सरकार, लाज नभएको सरकार। 51 करोडको गलैचा ओछाउने अरे, महँगो महँगो गाडी छ नि। आफ्नो नेपालको दाजुभाइ फर्किँदाखेरि उनीहरूलाई हरेक कुराहरू हरेक पाइला पाइला पैसा चाहिने, विदेश गएर हर महिना पैसा पठाउँछन्। अनि तिनीहरूको घर खर्च कसरी चल्यो होला, के गर्यो होला, कसरी छोराछोरी पाल्यो होला, तिमीहरूलाई अलिकति थाहा छैन? तिमीहरूको के थाहा हुन्छ र? तिमीहरू जस्तो खाते सरकारलाई के थाहा हुन्छ र? हो, विदेशमा गएर कस्तो दुःख गर्नुपर्छ त्यो दाजुभाइले खुन पसिना बगाएर आज रङ्गशाला बनाउँदाखेरि अगाडि एक नम्बरमा अगाडि विदेश गएको दाजुभाइहरू उभिएका के आज तिनीहरूलाई पठाउँदाखेरि धुर्म सुन्तलीहरू पनि एक आखर बोले छैनन् कि अहिलेसम्म। अलिकति लाज लाग्दैन खाते सरकार? यस्तो बेइज्जती सरकार। एयरपोर्ट खोल्दैन, आफै आउँछन्। तैँले के सहयोग गरेका छौ? तैँले किन त्यो प्लेन लिएर लिन जानु? सबै खर्च, खाने खर्च, प्लेन भाडा, गाडी भाडा, त्यहाँ बसेको खाना, क्वारेन्टाइनमा बसेको खाने खर्च गर्नुभन्दा त बरु उनीहरू खोल्दै गाडी जान्छन् आफ्नो आफ्नो घरमा गएर आफू आफै क्वारेन्टाइनमा आफ्नो आफ्नो रुममा एकुन्टा रुममा बस्छन्। त्यो तैँले केही सहयोग गर्नु पर्दैन खाते सरकार। थुक्क बेइज्जती खाते सरकार, लाज नभएको सरकार। अझै पनि हेर त, आफ्नो दाजुभाइले जहाँ जाँदा पर्छ त्यही विदेशको दाजुभाइहरू बिचरा हेर त खाइ नखाइ पसिना बेचेर तिनीहरूले गरेछन् कि आज तिनीहरूलाई नेपाल झिकाउनलाई हरेक पैसा दिनुपर्ने अरे हरेक ठाउँमा, कहाँबाट लिएर दिन्छन् तिनीहरूले? अलिकति लाज लाग्दैन तँलाई? थुक्क खाते सरकार, तँलाई अलिकति लाज लाग्दैन? 51 करोडको गलैचा ओछाएर बस्छौ, तिमीहरूलाई लाज नभएको नकचरा नकचरीहरू। विदेशमा गएको, खाडे मुलुकमा गएको दाजुभाइले खाखान् कि खाखाइनन्, कस्तो अवस्थामा यत्रो महिना भयो लकडाउनमा बसेको, हर महिनामा घरमा पैसा पठाउने दाजुभाइहरूले 3-4 महिनासम्म लकडाउनमा बसेर आज नेपाल फर्किन्छौँ, आफ्नो देशमा फर्किन्छौँ भन्दाखेरि प्लेन भाडा, उनीहरूको क्वारेन्टाइनमा बस्ने, उनीहरूको खाने खर्च, उनीहरूको, तिमीहरूले के सहयोग गर्यौ त? के हेल्प गर्यौ त? खाते सरकार, लाज शरम लाग्दैन त्यति नेपाली आफ्नो दाजुभाइलाई गर्नलाई? रङ्गशाला बनाउनु पर्यो, कहीँ हस्पिटल खोल्नु पर्यो, बाढी पीडित भूकम्प पीडितहरूलाई अगाडि एक नम्बरमा विदेश गएको दाजुभाइहरूले अगाडि सरेर पैसा पठाउँछ। आज तिनै दाजुभाइलाई आफ्नो देशमा फर्किँदाखेरि पैसा चाहिने, कहाँबाट लिएर दिन्छन्? घरबाट लिएर दिने? यत्रो महिना लकडाउनमा बसिरहेछन्, के खाछन् कसो गर्ने तिमीहरूलाई थाहा छैन? घर परिवार कस्तो अवस्थामा होला? हुनेले त लिएर क्वारेन्टाइनमा पैसा देला नरे, प्लेन भाडा देला नरे, नहुनेले के लिएर दिन्छन्? अनि नहुने मान्छे बिचरा नेपाल फर्किनै नपाउने त्यो दाजुभाइहरू खाइ नखाइ गरेर आफ्नो खुन पसिना बेचेर मरुभूमिमा गएर कमाएको पैसा तिमीहरूलाई सरकारले गर्ने काम रङ्गशाला बनाउँदाखेरि सरकारले गर्नुपर्ने हो, तर जनताले गरे। त्यही विदेश गएको दाजुभाइहरू अगाडि सरेर पैसा पठाएर आज त्यति सहयोग गरे, तिमीहरूलाई अलिकति लाज लाग्दैन? एकाउन्न करोडको गलैँचा ओछाएर बस्न तँलाई लाज लाग्दैन? खाते सरकार, थुक्क खाते सरकार, बेइज्जती। अलिकति लाज भएको सरकार हुन्थ्यो भने यस्तो बेइज्जती हुन्थेन। आफ्नो देशको दाजुभाइलाई नेपाल मगाउँदाखेरि हरेक खर्चहरू पाइला पाइलाको खर्चहरू उनीहरू भर्नुपर्छ, तैँले के सहयोग गरिस्?